ॐ वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। ॐ शान्तिः शान्तिः शान्तिः। परमपिता परमेश्वरमा नमन छ। आफ्ना इष्टकुल देवतामा नमन प्रणाम गर्दछु। परम श्रद्धेय गुरुवरहरूका चरण कमलमा सादर प्रणाम, यथायोग्य अभिवादन सबै गुरुवरहरूमा। आज यस कार्यक्रमकी सञ्चालिका यवकीजी, दीप प्रज्वलन कर्त्री कविताजी लगायत सबै महानुभावहरू, कार्यक्रमका संयोजक आदरणीय केशवराजजी, यस्तै प्रविधिमा रहनुहुने पुरुषोत्तमजी लगायत सबै महानुभावहरूमा धेरै धेरै धन्यवाद। यो सौभाग्यको कुरा हो, हामी स्वाध्यायमा बस्न पाएका छौँ। यो स्वाध्याय जति सहज र जति सजिलो हामीले सम्झिरहेका हुन्छौँ त्यति हुँदैन। हुन त यसो पनि हुन्छ, सधैँ एकै जस्तो सहज रूपले प्राप्त भएपछि फेरि त्यसको महत्त्व खस्किँदै पनि जान्छ। के छ र, बिहान 8 बजे त आउने हुन्, गीताको प्रवचन केही न केही दिने हुन्, दुई श्लोक पाठ गर्ने त हुन् भन्ने पनि हुन्छ। अलिकति 15 दिनको, 20 दिनको, 1 महिनाको, 2 महिनाको मात्रै प्रोग्राम गर्यो भने ए यो त अलि महत्त्व रहेछ भन्ने पनि हुन्छ जस्तो। तथापि स्वाध्याय त निरन्तर प्रक्रिया हो। स्वाध्याय दैनिक प्रक्रिया हो। स्वाध्याय दैनिक गर्नुपर्छ, दिनभरि गरिराख्नुपर्छ। र यसमा जति अनुहार हामीले देख्छौँ, अधिकांशतया त्यो शब्द राखौँ, अधिकांशतया देखेका, अब जबदेखि यो प्रारम्भ भयो लगभग लगभग प्रारम्भदेखि नै जोडिएका, कोही अगाडि कोही पछाडि हुन्छ, यसमा जोडिएका देखिन्छन्। यसले पनि यसप्रति प्रेम छ, श्रद्धा छ, भक्तिभाव छ भन्ने यसले बुझिन्छ। यो हजुरको समर्पणलाई, भक्तिभावलाई मैले नमन गर्दछु। साधुवाद, प्रणाम। बिना भित्री श्रद्धाको हामीले यति निरन्तरता दिन सक्दैनौँ। यसमा के बुझिन्छ भने तमोगुण भन्दा रजोगुण बढ्दै गयो, रजोगुण भन्दा सत्वगुण बढ्दै गयो। सत्वगुण बढ्दै गएमा यस्ता ज्ञानको पिपासु हुनु, ज्ञानका प्रति आकर्षण हुनु स्वाभाविकै हुन्छ। अर्जुनजीले प्रश्न गर्नुभयो कि हे महाराज, हे गुरु, हे कृष्ण, कैर्लिङ्गै त्रीन गुणान एतान अतीतो भवति प्रभो, किमाचारः सत्वं चेतांस त्रिगुणानति वर्तते। अब यहाँ गुणबाट अतीत हुने प्रश्न आइरहेको छ। भर्खरै हामीले चर्चा गर्यौं कि पहिले तमो गुणबाट माथि जानु छ, रजो गुणमा जानु छ। यहाँ त गुणैमा जान सकेका छैनौँ हामीले। कुरा बुझ्नुभयो नि?
पहिले त ढङ्गका गुणमै हामी जान सकेका छैनौँ, अब गुणबाट अतीत हुने कुरा त त्यो शुद्ध निर्मल ज्ञान प्राप्त गरेपछि होला। तर पनि यहाँ प्रश्न उठ्यो अर्जुनजीका मनमा कि हे प्रभु, यो तीनै गुणबाट बाहिर रहनेवाला मानिस जसलाई यी तीनै गुणले छुँदैन, त्यो कुन लक्षणले युक्त हुन्छ, त्यसका आचरण कस्ता हुन्छन्? अनि यी तीनै गुणबाट बाहिर जाने, अतिक्रमण गर्ने यो कसरी हुन्छ भन्ने प्रश्न गर्नुभएको थियो। त्यसमा उत्तर दिनुभयो, प्रकाशं च प्रवृत्तिं च मोहमेव च पाण्डव न द्वेष्टि सम्प्रवृत्तानि न निवृत्तानि काङ्क्षति। यस प्रकारले कि हे पाण्डव, हे अर्जुन, प्रकाश र प्रवृत्ति र मोह यी तीनै गुणमा राम्ररी प्रवृत्त यी भएपछि गुणातीत मानिस के गर्दछ? यिनीहरूबाट, यिनीहरूका साथमा न लिप्त हुन्छ, न यिनीहरूप्रति द्वेष गर्दछ। यी सबै निवृत्त भए पनि न काङ्क्षति, यिनको इच्छा गर्दैन। त यो प्रकाश भन्नाले के बुझ्नुभयो? प्रकाशं च प्रवृत्तिं च मोहमेव च पाण्डव। हे पाण्डव, प्रकाश भन्नाले सत्वगुणको कार्यलाई भनेको, सत्वगुणको कार्यलाई प्रकाश भन्यो। प्रवृत्ति केलाई भन्यो? रजोगुणको कामलाई प्रवृत्ति भनियो। अनि यस्तै मोहम एव च, मोहम एव तमोगुणको कार्य, यसलाई मोह भनियो। जब यी प्राप्त हुन्छन्, यानि कि जब यी विषयी भाव भएर राम्ररी उपलब्ध हुन्छन्, तब यिनीसँग के गर्दैन? द्वेष गर्दैन। द्वेष न काङ्क्षति, न इच्छा पनि यिनको गर्दैन। के भनेर? यी सबै निवृत्त होउन् यस प्रकारले। यसबाट हामी अगाडि बढिसकेका छौँ है। आज 24 भन्नुभयो, त्यो अर्को श्लोकलाई पनि हेरौँ। उदासीनवदासीनो गुणैर्यो न विचाल्यते गुणा वर्तन्त इत्येव योऽवतिष्ठति नेङ्गते। उदासीनवत् आसीनः, गुणातीत पुरुषका लागि यो बडा महत्त्वपूर्ण शब्द भन्यो भाइ। के शब्द भन्यो? उदासीनवत आसीनः। यह जो साधक कसरी उदासीनवत, उदासीनका जस्तै, आसीनः, आसीन भने छ, बसेको छ वा स्थित छ, रहेको छ, यस प्रकारले है। उदासीनका जस्तै गुणैः यः न विचाल्यते, गुणैः गुणहरूका द्वारा, गुणहरूका द्वारा सत्वगुणको त्यसको प्रभावका द्वारा, रजोगुण आदिका त्यो प्रवृत्तिका द्वारा, तमोगुण आदिको त्यो मोहका द्वारा, यी गुणहरूका प्रकाश क्रिया स्थितिशीलम, यो प्रकाश क्रिया स्थितिशीलताका द्वारा जो न विचाल्यते, जो विचलित हुँदैन। र गुणा वर्तन्त इति, गुणहरू नै पहिले आएको थियो नि, गुणा गुणेषु वर्तन्त, गुणहरू आफ्ना गुणमा वर्तिरहेका हुन्छन्। अब हामी हाम्रा इन्द्रियहरूले सुनिरहेका छन् सब यो स्वाध्यायलाई, बोल्नेवालाले बोलिरहेको छ, एउटा ज्ञानमा मन लागेको छ, त यो मन के का कारणले लाग्यो? सत्वगुणको अलि अधिकताका कारणले। अब यसमा पनि सत्वगुण बढेका कारणले तपाईलाई यतापट्टि प्रवृत्ति गरायो, स्वाध्यायमा गरायो। अब सत्वगुण नबढेको भए थोडी स्वाध्यायमा बस्न दिन्थ्यो, काम गर्न मन लाग्थ्यो। अहिले सुन्ने बेलामा पनि कहीँ बत्ती काट्न मन लाग्थ्यो, कहीँनिर कपडा धुँदै गर्दा सुनाउन त के छ, सुन्नु त हो भनेर त्यतापट्टि मन लाग्थ्यो। तर शान्त एकचित्त भएर यहाँ बस्नु भएको छ। यसले के भयो? सत्वगुणको प्रभाव भयो। सत्वगुणका कारणले, ज्ञानको अधिकताका कारणले अहिले अन्य कुराहरूमा प्रवृत्ति गराएन। त यो गुणले तपाईलाई स्वाध्याय गर्न लगायो। त यसैका कारणले पनि म सुनिरहेको छु। अब यसमा तपाईँले जबरजस्ती म भन्ने म आफूलाई थपिदिनु भयो भने त्यो बिग्रियो कुरा। त यहाँ सम्झनुहोस्, म गर्नेवाला के होइनन्, सत्वगुणको उदय भयो अहिले एकछिनका लागि, त्यसैका अनुसारले म श्रवणको भागी बने। त यस प्रकारले गुणहरू आफ्नो व्यवहार गरिरहेका छन्, गुणहरूमा नै सम्पूर्ण क्रियाहरू भइरहेका छन्। यस प्रकार सम्झेर आफ्नो शरीर स्वरूपलाई कस्तो सम्झोस्, निर्विकार रूपले स्थित रहेको जो सम्झन्छ, योऽवतिष्ठति, जो यस्तो रहिरहन्छ, न एङ्गते, अनि त्यो जो स्थित रहेको हुन्छ, न एङ्गते, त्यो फेरि कुनै अर्को आफ्नो तर्फबाट कुनै चेष्टा गर्दैन। न एङ्गतेको अर्थ के भयो? न चलति, न चलति, यानि कि यो न एङ्गतेको अर्को रूप बताउँ हजुरहरूलाई, तदा द्रष्टु स्वरूपे अवस्थानम। न एङ्गते फेरि चलायमान हुँदैन, आफ्नो स्वरूपमा रहन्छ, यो संसारमा रहन्छ, आफ्नो स्वरूपमा रहन्छ। न एङ्गतेको अर्थ त्यतापट्टि पनि लगेर जानु। तदा द्रष्टु यानि कि स्वरूप अवस्था एव भवति, आफ्नो स्वरूपको अवस्था जे छ त्यो नै हुन्छ। त यहाँनिर हजुरले बुझ्नुभयो होला उदासीनवत आसीनः, उदासीनको अर्थ त बुझ्नुभयो। हामी कसैका पक्षमा केही कुरा गर्यौं भनेपछि त्यसलाई के भनिन्छ? तपाईले एउटाको पक्षमा कुरा गर्नुभयो भने तपाई के शब्दले तपाईलाई व्याख्या हुने भयो? पक्षपाती भयो कि भएन? एउटाको लागि कुरा गरिदिनेवाला पक्षपाती भयो। अच्छा, दुवैजना कहीँनिर विवाद भइरहेछ, झगडा भइरहेछ, दुवैका बीचमा दुवैलाई मिलाउने कोसिस गर्नुभयो त के भयो? तपाई के कहलिनु भयो? मध्यस्थ कहलिनु भयो। तपाईलाई मध्यस्थ भन्ने भयो। एक पक्षको भएन, ऊ दुवैलाई मिलाउन चाहन्छ। अब दुवैको पक्ष नलिएर त्यो अलग रहन्छ भनेपछि के भयो त? त्यसलाई उदासीन भनियो। कुरा बुझियो होइन? एकको पक्ष लिनेवाला पक्षपाती, दुवैलाई मिलाउन खोज्नेवाला मध्यस्थ, दुवैबाट अलग। यसैलाई के भनियो? योग सूत्रमा यसैलाई उपेक्षा भनियो। अलि बाहिर रहनुहोस्, ज्यादा तपाईँ सक्रिय भएर नबस्नुहोस्, उदासीन बस। त्यसरी त्यहाँ भनिएको उपेक्षा, यहाँ भनिएको उदासीनवत यो एउटै हो। त यसरी स्थित रहन्छ गुणातीत पुरुष। बुझ्नुभयो हजुर? गुणातीत पुरुषलाई यसरी उसका भाव हुन्छन् भनेर सम्झनु पर्दछ। ज्यादा पक्षपाती पनि नहोस्, ज्यादा मध्यस्थ पनि, मध्यस्थवाला त झन् दुखी हुन्छ, यताबाट पनि उताबाट पनि दुवैतिरबाट मैले मिलाइदिए भन्छ होइन। मध्यस्थवाला बढी दुखी देखेँ मैले। एक पक्षवाला त पक्षपाती भयो, ऊ त एक पक्षमा लाग्छ, बीचवालाले त दुवैतिरका कुरा सुन्नु पर्यो, यताको टेन्टे पनि उताको टेन्टे पनि। त्योभन्दा यो वाला साधक व्यक्ति के गर्छ? उदासीन रहन्छ। झगडा गर्छन्, कहीँ कहीँ खेतका झगडा छन्, कहीँ के का झगडा छन्, लागेको बीचमा मिलाउनवाला न लिनेवाला न दिनेवाला, मिलाउने वालाको हिसाब के हुन्छ थाहा छ? गाउँघरमा देख्नुहुन्छ नि, गाली पनि मिलाउने वालाले खान्छ, न ऊ लिनेमा पर्यो न दिनेमा पर्यो, बस मिलाउने वाला मध्ये। त यो झगडामा नफस्नु, उदासीन रह। अनि सत्व रजतम यी तिनै गुण गुणैर्यो न विचाल्यते। तिनै गुण त आउला नि त, मानिस भएपछि, जीव भएपछि सत्व गुण पनि आउला, अनि रजोगुण पनि आउला, तमोगुण पनि आउला। यी गुणहरू आफ्ना काम गर्छन्। हजुर बसिराख्नु भएको छ, रजोगुण प्रवृत्त भयो, हजुर उठेर केही न केही गर्ने मन लाग्छ कि? कहिले बस्नु भएको छ, थचक्क बस्नु भएको छ, त्यस बेला त अब कुन भावमा छ त्यो अलग अलग व्याख्या त्यसको गर्नु पर्ला। तर केही काम गर्ने मन लाग्यो भने अलिकति रजोगुण बढ्यो। अब रजोगुण बढ्दा बढ्दै तपाईँको अब यो अरू काम गर्नुभन्दा बरु यहीँनिर अध्यात्मको केही प्रवचन सुनेको भए हुन्थ्यो, केही भक्तिको सङ्गीत सुनेको भए हुन्थ्यो भन्ने मन लाग्यो। अब यसको अर्थ भयो कि अलिकति सत्वगुणमा प्रवृत्त हुनुभयो, रजोगुण त रजोगुण आयो, तर सत्वगुणमा प्रवृत्त हुनुभयो। यसरी गुणहरूले घुमाइरहेका हुन्छन् व्यक्तिलाई, साधकलाई, अहिले यो गर अब त्यो गर, हो कि होइन? होइन। अनि यहाँनिर के भनियो, त्यो गुणातीत पुरुष कस्तो हुन्छ? गुणहरू आउँछन् तर गुणहरूले विचलित गर्दैनन्। कुरा बुझ्नुभयो नि? अन्तःकरणमा गुणहरूका वृत्तिहरू उठ्छन्, गुणहरूका वृत्ति उठे पनि त्यसलाई केही फरक पर्दैनन्। अन्तःकरणमा आयो सत्वगुण पनि आयो, रजोगुण पनि आयो, तमोगुण पनि आयो। अब जस्ता त्यसका भाव छन्, जस्तो प्रारब्ध छ, जस्तो हुनेवाला छ, जस्तो वातावरण बन्दै गएको छ, त्यस्ता गुणको अधिकता आउँछ। यो होइन कि अहिले एकछिनका लागि सत्वगुण आयो, एकछिनका लागि रजोगुण आयो, एकछिनका लागि तमोगुण आयो, बीचबीचमा उनीहरू आएर ट्राई गर्दै रहन्छन्, यस्तो चाहिँ होइन, होइन। अहिले एउटा गुण आइरह्यो, अब त्यतापट्टि गुण तपाईँ आफ्नो साधना छोडेर त्यता गुणमा लाग्नुभयो कि इत्यादि। अब यो धेरै गहन चिन्तनको यो विषय हो। अब त्यो सब छोडेर एक परमात्मा तत्त्वमा, एक आफ्नो श्वासमा केन्द्रित रहेर कसरी ऊ साधना गरिरहेको छ, त्यसरी आफ्नो साधनामा रत छ कि के छ इत्यादि। गुणा गुणेषु वर्तन्त यो भनिहाल्यो। अनि गुणहरूका द्वारा नै यो संसार जो चलेको छ गुणहरूका द्वारा नै चलेको हुन्छ। त यसमा न इङ्गते, न इङ्गते, नेङ्गतेको अर्थ भयो न इङ्गते, त्यो अन्य कुनै पनि चेष्टा उसले गर्दैन। र यहाँ धेरै कुराहरू आयो। न विचाल्यते भन्ने पनि आयो यसै श्लोकमा। न विचाल्यते, त्यो विचलित हुँदैन। या अवतिष्ठति भन्ने शब्द आयो, एक ठाउँमा एक प्रकारले स्थित रहन्छ। फेरि भने न एङ्गते भन्यो, त्यो अन्य कुनै प्रकारको चेष्टा त्यसले गर्दैन भन्ने पनि आयो। लगभग यी तीनवटै कुरा जो आयो नि, यो एउटै कुरा हो। के केमा? न विचाल्यते, अवतिष्ठते, नेङ्गते, यी फरक फरक अर्थवाला होइनन्। बस यो यति मात्रै हो। साधकलाई कुटी कुटिकन यो पटक पटक धेरै शब्दहरूद्वारा यो भनिँदैछ, ज्यादा यताउता नचल्नु है, एक ठाउँमा रहनु है भनेर। ठिक छ। जसरी सानो बच्चालाई, हे बाबु तिमी यहीँ बस है, यो होमवर्क गर है भन्छौँ हामी, होइन? सानो बच्चा स्कुलबाट आएपछि अब उसले भन्छ नै मलाई त्यो पनि चाहियो ऊ पनि चाहियो भन्छ। फेरि भन्नुहुन्छ म त्यो पनि दिन्छु तर तिमी होमवर्क गर है, बस है भन्नुहुन्छ। अनि भन्छ म घुम्न जान्छु भन्छ। अनि बाबु म तिमीलाई घुम्न पनि लगिदिउँला अनि होमवर्क गर है भन्छ। अर्को भन्छ फेरि म त्यहाँ खेल्न जान्छु, तिमीलाई खेल्न पनि लगाइदिउँला, पहिले होमवर्क गर है भने।
चारैतिरबाट उसलाई केन्द्रित केमा गराउनुहुन्छ? उसको आफ्नो होमवर्क गराउनुमा केन्द्रित गराउनुहुन्छ। चाहे सत्वगुण रूपी आओस् वृत्तिहरू, चाहे रजोगुणी वृत्ति आओस्, केही खाने कुराको वृत्ति आओस्, तमोगुण वृत्ति आओस्, सबबाट निराकरण गरेर तपाईँ के गर्नुहुन्छ? उसलाई सिर्फ होमवर्क गराउनुमा केन्द्रित गराउनुहुन्छ नि। त्यस्तै यहाँ पनि अनेक गुणहरूबाट जो विचलित हुँदैन, गुणहरू आफ्ना काम गरिरहेका छन्, आफ्नो कुरामा नै जो स्थित रहन्छ, यानि कि आफ्नो कुरामा भन्नाले योऽवतिष्ठते जसै तदा द्रष्टु स्वरूपे अवस्थान, आफ्नो स्वरूपमा जो स्थित रहन्छ भन्न खोजेको हो। त्यो फेरि अन्य यताउता जो चेष्टा गर्दैन, यस प्रकारको उदासीनका जस्तै त्यो रहन्छ। समदुःख सुखः स्वस्थः,
हो। समदुःख सुखः स्वस्थ।
समदुःख सुखः स्वस्थः,
समदुःख सुखः स्वस्थः।
समलोष्टाश्मकाञ्चन,
समलोष्टाश्मकाञ्चनः।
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 तुल्यप्रिया प्रियो धीर,
तुल्यप्रियाप्रियो धीरस्।
तुल्यप्रिया प्रियो धीर,
तुल्यप्रियाप्रियो धीरस्।
तुल्यनिन्दात्मसंस्तुतिः,
तुल्यनिन्दात्मसंस्तुतिः।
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 समदुःखसुखः स्वस्थः समलोष्टाश्मकाञ्चनः, तुल्यप्रिया प्रियो धीरः तुल्यनिन्दात्म संस्तुतिः।
समदुःख सुखः स्वस्थः समलोष्टाश्मकाञ्चनः। तुल्यप्रियाप्रियो धीरस् तुल्यनिन्दात्मसंस्तुतिः।
यो श्लोक बडा महत्त्वपूर्ण छ। अर्जुनले सोध्नुभयो कि हे प्रभु, गुणातीत मनुष्यका आचरण कस्ता हुन्छन्, गुणातीत मनुष्यको व्यवहार कस्तो हुन्छ? जो आचरणका बारेमा सोध्नु भएको थियो, कतिमा नम्बर श्लोकमा सोध्नु भएको थियो? गुणातीत 21 नम्बरको श्लोकमा सोध्नु भएको थियो किमाचारः। ल 21 नम्बरको श्लोकमा छ नि त किमाचारः, त्यो गुणातीत पुरुषको आचरण कस्तो हुन्छ, त्यो आचरण बताउनु भयो। सम दुःख सुख, सम दुःख सुख। अनि यो जो 25वां नम्बरमा अन्तिममा छ नि त, अहिले 25वां श्लोक त हामी पढ्दैनौँ किनकि त्यसका लागि समय नै हुँदैन। आज कविताजीको जिम्मामा एकै श्लोक रहन्छ। गुणातीतः स उच्यते भनेर भनेको छ नि त 25 नम्बरमा, त्यहाँ जोड्नु होला। समदुःख सुखः गुणातीतः स उच्यते, स्वस्थः गुणातीतः स उच्यते, समलोष्टाश्मकाञ्चनः गुणातीतः स उच्यते। कुरा बुझियो हैन? जो सम छ दुःख र सुखमा, जो दुःख र सुखमा सम छ त्यो गुणातीत हुन्छ। जो स्वस्थ स्वस्थ भनेको के हो? राम्रो स्वास्थ्य हुनु, यसो भन्नु होला। तर यसलाई पनि छुट्याउनुस्, स्वस्थलाई पनि छुट्याउनुस्, यसका पनि भाग गर्नुस्। एउटामा स्व भन्नुस्, अर्कोमा स्थ भन्नुस्, तब स्वस्थ भन्छ। स्वस्थको अर्थ भयो स्व यानि आफूमा, स्व यानि कि आफ्ना स्वरूपमा, स्थ अर्थात् स्थित हुनु, त्यो गुणातीत हो। समलोष्टाश्म काञ्चन, सम जो सम छ, लोष्ट भनेको माटाको डल्लोमा, अस्म भन्छ केलाई? ढुङ्गालाई, काञ्चन भनेको त्यो गलामा लगाउने वाला, कानमा लगाउने वाला, यानि कि कञ्चन सुन। तुल्य प्रिया प्रियो, प्रिय र अप्रियमा, राम्रो हुनु र नराम्रो हुनुमा जो तुल्य छ, तुल्य माने बराबर छ। धीरः जो धैर्यवान छ, धीरः। अर्को धैर्यवान, अब यहाँनिर धैर्यवान छ भन्ने धीरः पुरुषः भनेर पनि अर्थ लगाउँला है त, अहिले हेर्नु होला। धीरः पुरुषः, यस प्रकारको धीर धैर्यवान पुरुष त्यो गुणातीतः स उच्यते, त्यसलाई गुणातीत भनिन्छ। धीरः, धीरका व्याख्या हुन् यी सब। तुल्य निन्दात्म संस्तुति, तुल्य सम केमा? निन्दा र आत्मसंस्तुतिमा, निन्दा र स्तुतिमा। आत्म भन्नाले आफ्नो निन्दा होस् वा संस्तुति वा स्तुति होस्, कसैले तपाईको गुणगान गरोस् वा निन्दा गरोस्, यसमा सम रहनेवाला त्यो गुणातीत हो, गुणातीत। अब बाँकी मानापमानयोस्तुल्यः तुल्यो मित्रारिपक्षयोः सर्वारम्भ परित्यागी गुणातीतः स उच्यते भनेर अर्को श्लोकमा भनेको छ। पहिले यसैलाई अलिकति हेरौँ, समय मिल्यो भने त्यसमा पनि जाउँला। अब प्रारम्भ के गर्यो? सम दुःख सुख, यहाँ धीरबाट लिनु सब, बीचमा धीरः भन्ने शब्द छ। धीरः भन्नेवाला शब्दलाई लिएर त्यो धीरको अर्थ भयो धैर्यले युक्त भएको धैर्यवान मानिस। अब जो भनिदिनुहुन्छ त्यो पनि ठिक छ, जो धैर्यवान मानिस। अच्छा, एक एकलाई अलिकति हेरौँ है त, कस्तो छ? समदुःख सुख। अब जसले यो सारा संसारमा, सारा संसारलाई, यसमा यो संसारलाई अनित्य, यो संसारलाई सृष्टि गर्नेवाला परमात्मा नित्य, त्यो नै सार हो, यो असार हो। यस प्रकारले जसले सम्झेको छ त्यसैले धैर्य गर्न सक्छ। र आफ्ना स्वरूपमा जो स्थित छ, पहिले के भनियो? आफ्ना यो अवतिष्ठति, जो आफ्ना शरीरमा स्थित छ, स्वस्थ यहाँ भनियो। पहिले भनिएको यो अवतिष्ठति, यहाँ भनिएको स्वस्थ, एक एकै व्याख्या दिनेवाला हो। अब सुख दुःख हजुरहरूलाई थाहा छ कि अनुकूल प्रतिकूल। अनुकूल भयो सुखको अनुभूति हुन्छ, प्रतिकूल भयो भने दुःखको अनुभूति हुन्छ। अब हामीले हाम्रा प्रारब्धका अनुसारले हाम्रो शरीरले अनुकूलताको अवस्था प्राप्त गर्यो त हामीले सुख भनिदियो। हाम्रा शरीरका अनुसारले शरीरलाई चाहिने जस्तो भएन, प्रतिकूल कुराहरू भए त त्यसलाई दुःख भनिदियो। त हामी अधिकांशतया हाम्रो जीवन कसरी बितेको छ भनेपछि बाहिरी जो बाहिरी इन्भाइरोन्मेन्ट छ, बाहिरको वातावरण छ, बाहिरका वातावरणद्वारा हामीले आफ्नो सुख दुःखलाई मानिदिएका छौँ, हो कि होइन भन्नुहोस् त? हामी त आफैमा रम्नु पर्ने होइन र। गीताले त आफैमा रम्नुहोस्, बाहिरको वातावरणले तपाईँलाई पुर्याउने वाला सुख दुःखले तपाईँले सुखी र दुखी हुनु हुँदैन भन्छ। तर हामी के गर्छौँ? हामी बाहिरी वातावरणका द्वारा आफू सुखी र दुखी हुन्छौँ। अहिले कसैले तपाईँको प्रशंसामा चारवटा कुरा गरिदियो, तपाईँ होरक्क हुनुहुन्छ, अरे वाह मलाई पनि यस्तो भनिदियो है, ठिक छ। अनि त्यो भनेन या तपाईँसँग कसैले यस्तो किन गर्नुभयो भनेर भनिदियो, तपाईँको मन दुखी हुन्छ। यानि कि अर्काद्वारा भनिएमा, अर्काद्वारा स्तुति गरिएमा हामी चाहिँ सुखी र दुखी भइदिने भयौँ। तर यहाँनिर के भनियो? बाहिरी वातावरणका कारण होइन, बाहिरको अनुकूलता र प्रतिकूलताका कारण होइन, आफै हामीले सुख दुःखबाट अलग रहिरहनु पर्दछ। त्यस्तै गुणातीतले गर्दछ। गुणातीत बाहिरबाट हुनेवाला यो सुख दुःखको जो प्रभाव छ, वातावरण छ, त्यसमा निर्भर रहँदैन, स्वस्थ छ, स्वस्थ छ। स्वस्थ माने आफ्नै स्वरूपमा स्थित रहेको छ। स्वस्थ स्वरूपमा सुख र दुःख छैन। यो स्वरूपबाट सुख दुःख प्रकाशित हुँदैन, बाहिर हुन्छ। त आफ्ना स्वरूपमा तदा दृष्टु स्वरूपे वस्तानम, आफ्ना स्वरूपमा जो स्थित छ, आफैमा जो आनन्दित छ। अब उसका लागि यो संसारका यी वस्तुहरू समलोष्टाश्म काञ्चन, सम छन् सबै कुरा। के लोष्ट, लोष्ट माटाको डल्लो, के अस्मा पत्थर ढुङ्गा, के काञ्चन, के सुन। अब यी सबको कुरा के हो भनेपछि कहीँनिर माटाको ढेलो भएपछि छोडिदिने, ढुङ्गा भयो भने घरको कहीँनिर के काम लाग्छ कि भनेर लिएर आयो, सुन भएपछि त लिएर आएर बाकसैमा हालिहाल्यो। अर्थात् हामीले अलग अलग भाव उत्पन्न गर्यौं, यसो होइन। त्यसका लागि त्यो गुणातीत पुरुषका लागि कोही संसारको बहुमूल्य वस्तु छ यथा सुन, कोही काम नलाग्ने छ यथा माटोको डल्लो। त सुनमा पनि माटाको डल्लोमा पनि एक भाव, मेरा लागि यी बाहिर संसारका यी सामग्रीहरू मेरा कुनै कामका छैनन्, यो भाव भन्न खोजेको। सम हो भन्न खोजेको मतलब सुनलाई बाकसमा लुकाउँछ अनि सम हुनु पर्यो नि त भाइ, ढुङ्गालाई पनि बाकसमा लुकाऊ, माटोको डल्लालाई पनि बाकसमा लुकाऊ भन्नेवाला भाव त भनेको होइन। अब नभए कसैले भन्देला तपाईँ त समलोष्टाश्म काञ्चन, माटाको डल्लोमा पनि सम हुनुहुन्छ अनि ढुङ्गामा पनि सम हुनुहुन्छ, सुनमा पनि सम हुनुहुन्छ। त्यो सुनको ज्वेलरीलाई बाकसमा सम्हालेर राख्नु भएको छ लकरमा, यो माटाको डल्लोलाई पनि त्यही लकरमा राखिदिनुहोस्, यसो कहीँ हो र? यो भन्न खोजेको र यस्तो भाव पनि होइन। सम हुनुको अर्थ त्यो होइन। सम हुनुको अर्थ कुनै आफूलाई प्यारो लाग्नेवाला वस्तु यदि सुन आदि छ भने त्यसप्रति ज्यादा राग नहुनु या कसैप्रति द्वेष नहुनु। यहाँनिर समलोष्टाश्म काञ्चनबाट राग र द्वेषलाई रहित बनाएको। ठिक छ त, कुरा बुझियो नि त। यानि कि कसैले कुनै माटाको डल्लो दियो दुखी हुने, सुनको डल्लो दियो सुखी हुने, यस्तो भाव नरहोस् भन्न खोजेको। यो कुरा त बुझियो होइन, योमा भाव बुझ्नु हो। सांसारिक विषयवस्तुप्रति, सांसारिक वस्तुप्रति राग द्वेषले रहितताको अवस्था हो, यसो भनिएको हो। वा कहीँ सुन प्राप्ति भयो, ज्यादै खुसी भयो, या सुन प्राप्ति भएन हामी दुखी भयौँ, त यस प्रकारको पनि नहोस् भनेर भन्न खोजिएको। तुल्य प्रिया प्रियौ, प्रिया प्रियौ, कार्य सिद्धिमा प्रियता, कार्य असिद्धिमा अप्रियता। अब कार्य सिद्धि भए त्यसको फल वाह वाह हुने भयो है, प्रिय भयो। कार्य असिद्धि भयो भने अनेक प्रकारका गुनासाहरू आए। अब त्यसमा अब काम त गरेकै हो, तर सबैले के गरिदियो, बडा दुखी गरिदियो अप्रियताका कारणले, दोषी भयो त्यो फेरि। त प्रियतामा या कसैले दोष दिएको अवस्थामा पनि ऊ तुल्य रहन्छ। उसले जे कार्य गर्नु थियो त्यो कार्य हामीले गर्यौँ। कसैले राम्रो मान्नेले मानुन्, राम्रो नमान्नेले नमानुन्। मैले मेरो अनुसारले काम गरेको हुँ, 1000 दिनमा जति गर्न सक्थे मैले गरेँ, होइन केशव दाइ? है। अब मेरो बुद्धिले त्यति भ्यायो, मैले त्यो गरेँ। तुल्य प्रिया प्रियौ। अब कोही कसैका लागि कोही माया मानेर प्रिय गरेर केही दिएको पनि होइन, होइन, रिसाएर नदिएको पनि होइन। त यसलाई भन्छ गुणातीत। यो गीता पढेपछि के सम्झनु पर्यो? प्रिय अप्रिय, कोही प्रिय र अप्रियताको कुरा यो होइन। धीरा। अब हेर्नुहोस्, काम गरेपछि कसैले रिसाउला, फोन गरेर गाली पनि गर्ला, निन्दा पनि गर्ला। कसैले दुईजनाले यदि निन्दा गर्छन् भने दुईजनाले स्तुति पनि गर्छन्, ओहो हजुरले त कसरी यो काम सम्पादित गरिदिनु भयो, कसरी सम्पादन गरिदिनु भयो। अब यस्तै गुरुजीहरूलाई पनि त्यही हो भाइ। अब कम दक्षिणा दिए पनि खुसी, ज्यादा दक्षिणा दिए पनि खुसी। नभए अब को चाहँदैन र बढी से बढी दक्षिणा मिलोस्, कसलाई रुचि हुँदैन र। तर सम रहनु पर्ने वाला ज्ञान सिकाउँछ गीताले। ज्यादाको चाहना पनि गर्नु हुँदैन। जो जो प्रारब्धमा जहाँ जहाँ जस्तो जस्तो लेखेको हुन्छ त्यही अनुसारले हुन्छ। र संसारमा आफ्नो प्रयास अनुसारले कर्म गर्दै जानु पर्दछ। कर्म गर्दै जाँदा कहीँनिर निन्दा प्राप्त हुन्छ, कहीँनिर स्तुति प्राप्त हुन्छ। ठिक छ नि त। धेरै धेरै धन्यवाद कविताजी, यवकीजी, त्यस्तै केशव दाई, सबैमा प्रणाम गर्दै ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। सबै उपस्थित महानुभावमा प्रणाम। शुभ दिन। ओम।
ओम।